यो हो नि त पारा होइन, हेलमेट नलाइकन चिल पारामा है। फाइनल्ली नवीन आयो, हाई गर्दैन यार, हाई गर्दैन भन ल केही।
सबजनालाई सब्सक्राइब गरिदिनु है।
सो हेलो नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि त्यो आज चाहिँ म पोखराको पनि कति आइतबार आएको, आज चाहिँ शुक्रबार है, पाँच दिन भइसक्यो, 5-6 दिन भइसक्यो आज। त्यही हो। अनि आज चाहिँ ब्याक टु बागलुङ होइन, घर फर्किन लागेको। अनि मेरो यो उपचारको म यो जुन कामले यहाँ आएको थिएँ नि त्यो काम पनि सक्सेस भयो है। अब चाहिँ जस अब कुनै टेन्सन छैन, अब बिरामी पनि हल्का निको भइसकेको छु। त्यही हो, अब बाटोमा हेर्दै गर है। अनि हिजो चाहिँ मौसम लास्टै खराब गरिरहेको थियो कि, अनि आज चाहिँ अलि राम्रो भएको छ। त्यही पनि यहाँ त यता त्यहाँ 2-3 बजीतिर त जे होस् डेन्जर पानी पर्छ क्या। त्यही भएर म चाहिँ आज बिहान बिहानै हिँडेको होइन, कति 10 10:30 हुन लाग्छ टाइम चाहिँ। त्यही हो, बाटोमा हेर्दै गरौँ ल, स्टे ट्युन। अनि भिडियो हेरेर चाहिँ अन्तिमसम्म साथ दिनु होला। अनि मेरो युट्युब च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ कति पनि नभुलिदिनु होला क्या। सो फाइनली गाइस, म चाहिँ अहिले ट्याक्क जिरो थीमा आउनु लागेँ। पोखरा नि लास्टै जाम हुन लाग्यो कि, चुनावले गर्दा पनि हो कि, झन् डेन्जर जाम हुन लागेको त। यो खाते मासाला भुसुडी। अनि बाइक चाहिँ धुन छ क्या यार, हिजो पानी परेर लास्टै हिलो भयो कि, बाइक पनि खोस्टा भयो। अनि बागलुङ जाने चाहिँ माथि, लेक साइड जाने चाहिँ सिधै है अगाडि। अनि बाइक धुने चाहिँ माथितिर हो, चिनेको ग्यारेज है महेश दाइको। जे होस् पोखरामा हुनुहुन्छ भने चाहिँ त्यहाँ आएर धोइदिनु होला बाइकहरू, जे होस् बवाल हुन्छ क्या, आफूले चिनेको ठाउँमा जानुपर्छ। गाह्रो छ नि पोखरामा। ग्यारेजमा आयो। अहिले चाहिँ मैले तल बाइक धोएर अनि पेट्रोल सेट्रोल हालेर हिँडिसकेँ। अनि पेट्रोल चाहिँ मैले यहाँ होइन कालिका पेट्रोल पम्पमा हाल्छु, त्यो हरिप माइलेज दिन्छ क्या यहाँको उसले चाहिँ, पेट्रोलले चाहिँ। अनि अहिले ठ्याक्कै म यहाँ पर्स्याङमा छु। अनि त्यो अहिले चाहिँ ठ्याक्क कति बजेछ भन्दाखेरि चाहिँ 11 बजेर कति 25-26 मिनट गएको छ। अनि त्यस मौसमले पनि अलि उस गरेको के, साथ दिएको छैन कि, आज अलि मौसम खराब खराब गरिरह, गाह्रो छ नि हजुर। अनि यता चाहिँ धेरै डेन्जर चुनाव लाग्छ क्या अहिले चाहिँ, अनि चेकिङ पनि कडा भइरह। अनि हाम्रो प्रेमले काम गर्ने चाहिँ यो प्रेम देखेन, जानु पऱ्यो, कुनै दिन भेट्न पर्ला होइन, हिजो अस्ति त भेटेको हो के अरे। फाइनल्ली अहिले चाहिँ मैले घट्टे खोला काटिसकेँ। अब जस अब यहाँदेखि चाहिँ अलिक चिसो हुन्छ कि, अब लुम्लेको एरिया जस्तै हो नि त यो पनि, अब जस्तै रुखै रुख छ होइन जताततै, त्यही भएर। अनि यतातिर त अलि जाडो सुरु भयो कि अहिले चाहिँ। तर लास्ट मजा आयो कि जो हेम्जाको त्यो उसमा भाइरल रोडमा चाहिँ 137 पो थियो कि स्पिड, मेरो हाई स्पिड, तर मैले खिचिनँ है भिडियो। अब गरेको थिएँ, गोप्रोको चार्जर नल्याइकन आएको थियो अहिले आउँदाखेरि चाहिँ। अनि त्यही भएर नभए त मैले भिडियो अपलोड गरिसक्थेँ अब होइन, चार्जर नल्याइकन आएर रहेछु अब घरबाटै। ए कसम छ्या, मैले उस गरिनँ होला यार, छ्या ड्रोनको चार्जरै नल्याइकन आएँ जस्तो लाग्यो मलाई, गाह्रो पऱ्यो यार छ्या। अब यहाँ आएर सम्झेर के गर्ने यार। हतार हतारमा आउँदाखेरि ड्रोनको चार्जरै भुलेर आइएछ छ्या। यस्तै हुन्छ कि खालि यो कहिले उस गर्न नका हतार गर्न नका हतार गर्ने त यस्तै हुन्छ, केही न केही छुटेकै हुन्छ यार। सो अहिले चाहिँ फाइनल्ली नाउडाँडा आइसक्यो।
तर आज चाहिँ गाह्रो पर्ला जस्तो छ नि, बुलसिट होला जस्तो छ नि त यार। छ्या, सोध्नु पर्यो यार कतै। चुनावको माहौल लगाइसक्यो ह। सो फाइनल्ली अहिले चाहिँ म धोती खोला पुऱ्याइसकेँ। अब चाहिँ डिममा अनि कुस्मा पनि अब त पुग्छु होला। यहाँदेखि लगभग आधी घन्टा 45 मिनटमा चाहिँ पुग्छु होला कुस्मा। अब यहाँदेखि लगभग त्यही हो आधी घन्टामा चाहिँ आधी घन्टा 35 मिनटमा कुस्मा पुग्छु। अनि आज चाहिँ एक्लै छु होइन, सिङ्गल राइड हो, त्यही भएर नि स्पिड हान्नु नि अति बबल मजा आइरहेको क्या। त्यस पछाडि लोड हुन्छ भने त यस्तो लास्टै अप्ठ्यारो हुन्छ क्या जस होइन, अब अप्ठ्यारो पनि हुन्छ अनि अर्को टाइप अनि रिस्क पनि हुन्छ क्या बढी। अब आफू त ल लोटेर अब एक्सिडेन्ट पर्ने बाँचेला अथवा मरेला केही छैन होइन, पछाडि राखेकोलाई अब केही भइहाल्यो भने चाहिँ लास्ट पीडा हुन्छ कि जस। अब यति गुल्टो अब यति काँडो टिका नि हरेक टेन्सन हुन्छ क्या। त्यही भएर सकेसम्म म चाहिँ लङ टुर आउँदाखेरि चाहिँ कहिले पनि डबल लोटा हाल्दिनँ कि। अनि कुस्मासम्म फेरि नवीनलाई बोलाएको, अब नवीन र म चाहिँ कुस्मादेखि बागलुङसँग सँगै जान्छौँ। अनि त्यो चाहिँ बागलुङ बस्छ अनि म चाहिँ फेरि गाउँ जान्छु अझै। गाह्रो छ नि त, गाह्रो छ। खाल्टाखुल्टी छ क्या बाटो नि छ्या। Welcome to Kusma guys. पोखराको भन्दा नि यताको मौसम बिग्रेछ नि अहिले त लास्ट नै छ्या, जस्तै बिग्रिराखेको मौसम चाहिँ जस्तै जस्तै। पोखरादेखि यहाँसम्म भिडियो बनाउनु परेछ गाउँसम्म, त्यही भएर चाहिँ अब धेरै लामो गराइन भिडियो है। जस्तो भए पनि नराम्रो भए पनि हेरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। फाइनल्ली नवीन आयो, हाई गर्दैन यार, हाई गर्दैन। साईको बसमा यहाँ रोक्ला नि त, तल गएर ओर्लिन्छ बस ल। अब हामी चाहिँ कुस्मादेखि फर्किनु लाग्यो है बागलुङ। ओ बल्ल बागलुङ आयो, तर लास्ट पानी पर्छ होला यार घर जाने बेला त होइन नवीन? अँ घर जाने होस् रतनको जामका दुईजना सँगै हुन् न, त्यही भएर पर्खेको होस्, नभए हिँडेर जान्थ्यो छैन। ल ठिक छ नि त, माकुरी मनी एक्लै भए त टेन्सनै छैन नि त। यही है कुस्माको भाइरल रोड। अँ तैँले खिचिदिन्छ यहाँ गएर अगाडि गएर। फेरि कसको बसको कि बाइकको भन्ने कमेन्ट आउला। Welcome to Baglung.
जय कालिका माई, हामी सबैको रक्षा होला। चैत दसैँमा त डेन्जर भिड थियो, अहिले चाहिँ भिडै रहन्छ क्या, भिडै छैन क्या बागलुङ पनि। अब सबै चुनावमा नारा लाउन गयो होला होइन, त्यही भएर नि हो क्या। त्यो चैत दसैँमा त यहाँ यता र अनि यो उसमा यो ग्राउन्ड छ नि, यो ग्राउन्डमा त डेन्जर उस छ क्या। अझै पनि सामान उठाएर हिँड्दैन पुरै होइन भाइ, यो चमाचाको निकालेको छैन अझै धेरै, त्यो भाँडा राखेको छ यहाँ सामानहरू त। डेन्जर रमाइलो थियो यो चौतारामा बसेर के के खाइन्थ्यो होइन, तर के हाल्ने भने जस्तो हुँदैन जिन्दगी, याद छ मलाई। अनि पुलतिर चाहिँ सबै जोडी जोडी डेटिङ आउँछ होइन। अब त्यो रुममा जाऊँ, झोला लैजाऊँ अनि जाऊँ ल न। मासालाई बजार नि कति सानो हो यार। अब नवीनको रुममा गएर झोला ल्याउँछौँ, अनि त्यसपछि चट्ट पारामा गएर माथि गएर खाजा खान्छौँ अनि घर जान्छौँ। जे होस् दिउँसै रात परिरहेको छ। भन ल केही।
सबजनालाई सब्सक्राइब गरिदिनु।